नमस्कार, कार्यक्रम स्वास्थ्य परामर्शबाट हार्दिक स्वागत छ। म शेखर गजरकोटी। यो कार्यक्रम हिमालय फिल्मको प्रस्तुतिमा सोलु दुधकुण्ड नगरपालिकाको सहकार्यमा उत्पादन तथा प्रसारण गरिएको हो। यस कार्यक्रमलाई हरेक दिन साँझ 6:30 बजे हिमालय एफएम 90.2 मेगाहर्जमा सुन्न सक्नुहुन्छ र हिमालय एफएम 90.2 मेगाहर्जको फेसबुक पेजमा अडियो लाइभ सुन्न र हेर्न पनि सक्नुहुन्छ भने यो कार्यक्रमको भिडियो तपाईले युट्युबमा सुमेरु टिभीको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। खास गरी यो कार्यक्रम कोरोनासँग जोडिएर निर्माण गरिएको हो। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसले नेपाल पनि अछुतो छैन। नेपालमा पनि यो कार्यक्रम रेकर्ड गरुन्जेलसम्मको लागि 49 जनामा संक्रमण देखिएको छ। खास गरी कोरोना भाइरसका विविध पक्षका विषयमा तपाई हामी सबैलाई जानकारी नहुन सक्छ। विश्व स्वास्थ्य संगठन WHO ले गरेका पत्ता लगाएका तथ्यहरू, नयाँ नयाँ तथ्यहरू र उनले सुझाएका विभिन्न उपायका विषयमा हामीले डाक्टर राजेन्द्र बस्नेतसँग हरेक दिन परामर्श तपाईमाझ प्रस्तुत गर्नेछौँ। सोलु हेल्थ केयर सेन्टर सोलुखुम्बुका प्रबन्ध निर्देशक डाक्टर राजेन्द्र बस्नेत हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अहिले हामी विश्वव्यापी रूपमा कोरोना कहरमा छौँ। खास गरी नेपालमा त्यति ठुलो क्षति भइसकेका छैन, तर सङ्क्रमणको चरणमै रहेको छ। यो कोरोना भाइरसको परिचय, कतिपयले चाहिँ कोरोना भाइरस के हो, सजीव हो कि निर्जीव हो भन्ने किसिमबाट पनि बहस गरेको अथवा जिज्ञासा राखेको हामी थाहा पाउन सक्छौँ। खास के हो डाक्टर साहब यो?
हजुरलाई प्रश्नको लागि धेरै धन्यवाद। खास गरेर यो कोरोना भाइरस चाहिँ एउटा विषाणुको सङ्क्रमणले गर्दाखेरि लाग्ने रोग हो होइन। विषाणु भन्नाले चाहिँ भाइरसलाई हामी विषाणु भनेर बुझ्छौँ। भाइरसको शरीरमा चाहिँ यो न्युक्लिक एसिड हो, यो प्रोटिन हो एक प्रकारको होइन। यसमा चाहिँ डिएनए र आरएनए हुन्छ। यो कोरोना भाइरस चाहिँ आरएनए प्रजातिको चाहिँ भाइरस हो, न्युक्लिक एसिड हो। यो अर्को चाहिँ जीवाणु हुन्छ जसलाई हामी ब्याक्टेरिया भन्छौँ। त्यसलाई चाहिँ जीवाणु ब्याक्टेरियाको सङ्क्रमणले गर्दा हाम्रो शरीरमा सङ्क्रमण हुँदाखेरि प्रायः जसो पिप बन्ने खालको चाहिँ रोग लाग्ने, पिप बन्ने खालको रोग लाग्ने हुन्छ ब्याक्टेरियाको सङ्क्रमणले। कोरोना भाइरस चाहिँ आरएनए भाइरस भएको कारणले गर्दा यसलाई निर्जीव भनेर भन्न चाहिँ मिल्दैन। मानव शरीरको कोषमा अथवा तन्तुमा प्रवेश गरिसकेपछि यसले चाहिँ आफ्नो आरएनए कपी बनाउँछ र यो जेनेटिक मटेरियल बनाउँछ र यसले चाहिँ धेरै सङ्ख्यामा वृद्धि गर्छ। त्यस कारणले गर्दा यो भाइरसलाई जीवाणुको यो जीवित प्राणीकोमा भाइरस पनि पर्छ। यो चाहिँ निर्जीव चिज चाहिँ होइन।
अब केही दिन अगाडि भनौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले मुख्यमन्त्रीसँगको भिडियो संवादमा चाहिँ उहाँले के भन्नुभएको थियो भने, सबभन्दा पहिला चाहिँ मुखबाट सर्छ होइन, त्यसपछि चाहिँ आँखाबाट सर्छ, त्यसपछि बल्ल नाक हो भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
धेरैलाई चाहिँ आँखाबाट पनि भाइरस सर्छ र भन्ने छ। डब्लुएचओले के भन्छ?
विश्व स्वास्थ्य सङ्गठनले धेरै पहिलादेखि नै सङ्क्रमित व्यक्तिको शरीरबाट निस्केको होइन, जस्तै तरल पदार्थ विशेष गरी नाकबाट निस्केको सिँगान, मुखको र्यालबाट होइन, यो जब विषाणु चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिको शरीरमा पुग्छ, त्यो सङ्क्रमण नभएको व्यक्तिको शरीरमा चाहिँ आँखाको माध्यमबाट पनि भाइरस सजिलैसँग चाहिँ शरीर प्रवेश गर्न सक्छ। आँखाबाट चाहिँ नेजोल्याक्रिमल डक्टको थ्रुबाट चाहिँ घाँटीसम्म पुग्छ। मुखबाट पनि शरीरमा चाहिँ प्रवेश गर्न सक्छ, शरीरभित्र प्रवेश गर्न सक्छ र नाकबाट पनि प्रवेश गर्न सक्छ भनेर लेखेको छ। त्यसैले अहिलेको यो होम क्वारेन्टाइनमा बस्ने अथवा चाहिँ हस्पिटलको आइसोलेसनमा बस्ने अथवा चाहिँ उपचार गर्ने कक्षमा जो बिरामीहरू बस्नुहुन्छ उहाँहरूले चाहिँ राम्रोसँग साबुन पानीले हात धुने र फोहोर हातले चाहिँ नाकलाई, मुखलाई र आँखालाई चाहिँ नछुने, जसमा चाहिँ भाइरस सर्न सक्ने सम्भावना बढी हुन्छ भनेर चाहिँ यो होम क्वारेन्टाइनको रुलमा पनि त्यो कुरा चाहिँ इन्डिकेसन गरेको छ। होम क्वारेन्टाइन WHO दिएको होम क्वारेन्टाइनमा चाहिँ 10वटा बुँदा छ, त्यो बुँदा मध्येमा छ यो कुरा। त्यस कारणले गर्दाखेरि हाम्रो शरीरमा प्रवेश गर्दाखेरि चाहिँ नाकबाट, मुखबाट र आँखाबाट पनि सर्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले चाहिँ अनुसन्धानबाट पत्ता लगाइसकेको कुरा छ। र अर्को कुरा आजको दिनसम्म, आजको मितिसम्म चाहिँ ब्रेस्ट फिडिङबाट जुन गर्भवती महिलाले बच्चा जन्माउनु भयो, उहाँले आमाको दुध चुसाइरहनु भएको छ भने आमाको दुधबाट चाहिँ बच्चामा सरेको देखिएको छैन, आजसम्म देखाएको छैन। र अर्को कुरा बच्चा जन्माउने क्रममा जुन चाहिँ हामी अरू विभिन्न प्रकारको रोगहरू जुन बच्चा जन्माउने क्रममा सर्छ, जस्तै HIV AIDS रोग चाहिँ सर्छ बच्चा जन्माउने क्रममा होइन, अरू रोगहरू सर्छ, त्यस्तै कोरोना भाइरस चाहिँ बच्चा क्रममा त्यो प्रसव पीडाबाट चाहिँ सरेको देखिएको छैन, तर नाकबाट, आँखाबाट र मुखबाट चाहिँ सरेको देखिन्छ।
डाक्टर साहब, अब अहिलेसम्म चाहिँ मास्क लगाउँ है भन्ने किसिमबाट चाहिँ म्यासेज सर्कुलर भयो होइन, डेलिभर भयो, सबैको मुखमा अथवा होइन मुखमा चाहिँ मास्क हामी देख्छौँ, तर चस्मा लगाउनु पर्छ है, तपाईँसँग चस्मा छ भने त्यो पनि लगाउनुहोस्, त्यो बेटर हुन्छ भन्ने किसिमबाट चाहिँ कहिले म्यासेज फ्लो भएन नि त होइन।
हजुर,
त्यस कारणले आँखाबाट पनि सर्छ है भन्ने बित्तिकै मान्छे चाहिँ हो र यो त होइन होला भन्ने किसिमबाट आश्चर्यमा परे होइन।
ए हजुर, हजुर
के अब चस्मा अनिवार्य छ त त्यसो भए?
हजुर, खास गरेर यो प्रश्नको लागि धन्यवाद। यो चाहिँ आँखाबाट कसरी सर्छ भने रोगी व्यक्तिको शरीरबाट निस्केको सङ्क्रमित पदार्थ निरोगी मान्छेले आफ्नो हातमा अथवा शरीरको कुनै भागमा लाग्यो र त्यो हातको माध्यमबाट आँखामा पुग्यो भने चाहिँ सर्ने हो, कुनै माध्यमको थ्रुबाट आँखामा पुग्यो भने। जस्तै अब एउटा उदाहरणको लागि हामी 1 मिटरको दूरी तय गर्नुपर्छ, 1 मिटरको दूरीमा चाहिँ बस्नुपर्छ नसर्नको लागि भन्छौँ होइन। 1 मिटरको ठाउँमा चाहिँ हामी 50 सेन्टिमिटर, आधा मिटर मात्रै बस्यौँ अनि रोगी व्यक्ति र निरोगी व्यक्ति चाहिँ 1 मिनटसम्म आँखा नजुधाइकन हेरिराख्यो भने सर्ने कि नसर्ने त? र यति बेला चाहिँ सर्दैन। यो आँखाको थ्रुबाट चाहिँ सर्ने होइन कि उहाँको शरीरबाट निस्केको सङ्क्रमित पदार्थहरू जुन चाहिँ फोहोर पदार्थहरू छ त्यो निरोगी व्यक्तिको हातमा लागेको छ अथवा चाहिँ कुनै चिजमा लागेको छ, कपडामा लागेको छ, त्यो कपडाले चाहिँ निरोगी मान्छेले आँखा पुछ्छ अथवा चाहिँ केही गर्छ भने चाहिँ भाइरस उडेर गएर सर्ने होइन कि छोको कन्टामिनेसनबाट चाहिँ सर्ने हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको प्रयोग गर्नेमा चाहिँ टाउकोमा चाहिँ एउटा टोपी लगाउने, आँखामा चस्मा लगाउने, मुखमा मास्क लगाउने र शरीरलाई पुरै ढाक्ने चाहिँ एउटा चाहिँ गाउन लगाउने, जसलाई हामी होइन लगाउनेहरूले त्यसलाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्थ्यौँ। त्यो चाहिँ स्वास्थ्य कर्मीले चाहिँ पहिलादेखि नै प्रयोग गर्नुभएको थियो र यो विषाणु चाहिँ अहिले चाहिँ जनस्तरमा पनि पुग्यो, नाकबाट, मुखबाट र आँखाबाट सर्छ भनेर जुन हाम्रो प्रधानमन्त्रीज्यूले भनिसकेपछि चाहिँ पुग्नुभयो, यो कुरा चाहिँ पुग्यो। तर अहिलेको हिसाबमा सर्ने चाहिँ हो, तर चाहिँ सँगै बसेर हेर्ने बित्तिकै चाहिँ एकटक हेर्दाखेरि चाहिँ सर्छ भन्ने चाहिँ छैन।
अब डाक्टर साहब, अब अहिले काठमाडौँमा रहेका अथवा अन्य सहरमा रहेका आफ्ना नागरिकलाई स्थानीय सरकारले धमाधम फर्काइरहेको छ, कसैले निःशुल्क कसैले सशुल्क समन्वयबाट गाउँ गाउँ ल्याइरहेको अवस्था छ। उनीहरूले एउटा शर्त, मुख्य शर्त के राखेका छन् भने कम्तीमा 14 दिन चाहिँ होम क्वारेन्टाइनमा बस्नुपर्छ भनेर अधिकांश स्थानीय सरकारले त्यो काम गरेको छ।
हजुर
अब होम क्वारेन्टाइन कसरी बस्ने त गाउँघरमा त्यो किसिमको होइन, हामीले सुनेको चाहिँ छुट्टै शौचालय छुट्टै कोठा त्यो नहुन पनि सक्छ होइन।
हजुर हजुर।
त्यस्तो त्यस्तो अवस्थामा चाहिँ कसरी म्यानेज गर्ने होला? किनकि हामीलाई धेरैले सुन्दै हुनुहुन्छ, हेर्दै पनि हुनुहुन्छ, 14 दिनसम्म बस्नु पनि पर्नेछ। अब बाबा आमासँग खाना खाने बेलामा होइन अथवा अरू कुनै सेयरिङको बेलामा नजिक पनि जान मन लाग्ला, ढोकभेट पनि चल्ला होइन, सारा कुरा हुन्छ नि। यी बेलामा चाहिँ कसरी सावधानी अपनाउने?
खास गरेर अब म थोरै यो भाइरसको नेचुरल हिस्ट्री भन्छु। हाम्रो शरीरमा भाइरस प्रवेश गर्यो, मानौँ आज मलाई भाइरस प्रवेश गर्यो होइन, भाइरस प्रवेश गरेको मलाई सरदर 5 देखि 7 दिनसम्म, बुझ्ने भाषामा 7 दिन, एक हप्ता भनौँ, एक हप्तासम्म चाहिँ लक्षण देखिँदैन शरीरमा। एक हप्ता पछाडि लक्षण देखिन सुरु हुन्छ, जस्तै सुक्खा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने होइन, ज्वरो उच्च ज्वरो आउने, हातखुट्टाको मांसपेशीहरू दुख्ने लगायतको लक्षणहरू देख्न सुरु हुन्छ 7 दिन पछाडि। 7 दिनदेखि 14 दिनको बिचमा भाइरस सङ्क्रमण भएको 7 दिनदेखि 14 दिनको बिचमा चाहिँ अत्यन्त धेरै मात्रामा लक्षण देखिन्छ र 15औँ दिनदेखि लक्षण बिस्तारै घट्दै जान्छ र लगभग 21 दिन भनेको 3 हप्तामा चाहिँ लक्षण लगभग निको भइसकेको हुन्छ र एक महिनामा पूर्ण रूपमा चाहिँ भाइरसको लक्षण चाहिँ निको हुने हुन्छ होइन।
हजुर।
अनि किन 14 दिन राखियो भन्ने कुरा चाहिँ त्यो बिचको समयमा चाहिँ उहाँहरूलाई सङ्क्रमण हुने सम्भावना पनि अत्यन्त बढी र कुनै लक्षण देखा पर्यो भने पनि शरीरमा चाहिँ लक्षण देखिने अवधि रहेको थियो र भाइरस सार्न सक्ने, एक व्यक्तिले अर्को व्यक्तिलाई सार्न सक्ने सम्भावना अत्यन्त बढी भएको कारणले गर्दा चाहिँ हामीले यो 14 दिनको बिचमा 2 हप्ता चाहिँ होम क्वारेन्टाइनमा राख्ने भन्यो। यो होम क्वारेन्टाइन भनेको चिज चाहिँ के हो त होइन? एकदम बुझ्ने भाषामा विश्व स्वास्थ्य सङ्गठनले चाहिँ एउटा 10वटा बुँदा बनाएर यसको बनाएको छ सबै विकास उन्मुख राष्ट्र र विकसित राष्ट्रको लागि पनि। होम क्वारेन्टाइन भनेको अर्थ के हो भने आजको दिनमा चाहिँ सोलुखुम्बु जिल्लाको हकमा अथवा चाहिँ जुन हामी चाहिँ हिमाली जिल्लाको हकमा चाहिँ ग्रामीण भेगमा चाहिँ काठमाडौँबाट आउनु भएको छ, हाम्रा नातागोताहरू आउनु भएको छ, उहाँहरूले एक त काठमाडौँबाट भाइरस सङ्क्रमण ल्याउन सक्ने सम्भावना अझ बढी छ र जुन चाहिँ सवारी साधनको माध्यमबाट पनि ल्याउने सम्भावना छ।
ग्रामीण भेगमा।
त्यो बेलामा त धेरै मान्छेसँग चाहिँ जमघट हुने भयो होइन।
तपाईँ जुन आफ्नो घरमा आउनु भएको छ मास्क प्रयोग गर्नु पर्यो। एउटा कोठा घरमा चाहिँ छुट्टै कोठा हैन, छुट्टै कोठा त हरेक घरमा त गाउँको घरमा त आफूले सुत्नको लागि कोठा व्यवस्थापन हुन्छ, भएन भने कमन रुम त हुन्छ जसमा चाहिँ 1 देखि 1.5 मिटरको दूरीमा चाहिँ एउटा व्यक्ति र निरोगी व्यक्ति र रोगी व्यक्ति बस्न सक्छौँ। तर विश्व स्वास्थ्य सङ्गठनले दिएकै कुरा मान्नुहुन्छ भने चाहिँ तपाईँ छुट्टै कोठामा बस्नु पर्यो, तपाईँले प्रयोग गर्ने शौचालय पनि छुट्टै हुनु पर्यो, तपाईँले प्रयोग गर्ने थाल भाँडाहरू हुन्छ, बेडसिटहरू हुन्छ, त्यहाँको टेबल हुन्छ, कोठामा चाहिँ हामी दैनिक रूपमा प्रयोग गर्ने जति साधनहरू छ नि त्यो साधनलाई चाहिँ हरेक दिन साबुन पानीले धुने र घाममा राम्रोसँग सुकाएर मात्र प्रयोग गर्ने र आफ्नो शरीरबाट निस्केको फोहोर मैलाको विसर्जन आफैले नै गर्ने, आफूले लगाएको मास्क अथवा लगाएको कपडा जसमा चाहिँ शरीरबाट निस्केको पसिना अथवा चाहिँ थुक खकारबाट जो जति कुरा सर्न सक्ने सम्भावना हुन्छ नि त्यो चिजलाई चाहिँ राम्रोसँग सफा गर्ने र बन्द कन्टेनरमा चाहिँ त्यसलाई डिस्पोज गर्ने भनिन्छ। अब यो कुरा त सबै गाउँघरमा त सम्भव छैन हैन, यति थ्योरिटिकल त मान्नुहुन्न उहाँले। म के सल्लाह दिन्छु भने एकदम टिपिकल गाउँघरको एउटा 3 तले घर रहेछ अथवा 1 तले घर रहेछ गाउँमा हैन, एक तले घरको बिच भागमा चाहिँ किचन होला, किचनमा चाहिँ वरिपरि चाहिँ हैन सुकुल गुन्द्रीमा बस्नुहुन्छ, किचनमा खाना पाक्छ, घरको वरिपरि सुकुल गुन्द्रीमा बस्नुहुन्छ। काठमाडौँबाट आएको व्यक्ति छुट्टै एउटा पिर्कामा बस्न सकिन्छ 1.5 मिटर अथवा 2 मिटरको ठाउँमा किचनमा हैन। उहाँले खाना खाने घरै घरमा खाना खानको लागि त हरेक व्यक्तिको लागि त थाल भाँडा त छ, उहाँले प्रयोग गर्ने थाल भाँडाले सानो नेल पोलिसले चाहिँ चिन्ह लगाइदिनुहोस् तपाईँ झुकिनुहुन्छ भने, अथवा इनामेलले चाहिँ चिन्ह लगाइदिनुहोस्। त्यस उहाँले प्रयोग गर्ने थाल भाँडामा चाहिँ उहाँले त्यो थाल भाँडामा चाहिँ खाना खानुहुन्छ, उहाँले नै सफा गर्नुहुन्छ, सफा गरिसकेपछि राम्रोसँग घाममा सुकाएर अथवा चाहिँ अरू निरोगी व्यक्तिले त्यो थाल भाँडामा चाहिँ कमन युजमा नल्याउने एउटा कुरा गर्न सकिन्छ है। दोस्रो कुरा, उहाँ सुत्नको लागि श्रीमान श्रीमती हुनुहुन्छ भने पनि यो 14 दिनको समयमा चाहिँ सँगै नसुत्नुहोस् हैन, छुट्टै हो, किनकि श्रीमतीलाई त रोग सार्न त श्रीमान आफ्नो भए पनि अथवा श्रीमती आफ्नो भए पनि रोग त आफ्नो भएन, त्यसैले रोग सर्ने सम्भावना हुन्छ। त्यसैले तपाईँ छुट्टै खाटमा अथवा चाहिँ भुइँमा ओछ्यान लगाएर तपाईँ छुट्टै सुत्नुहोस् हैन। त्यो सुतिसके
यदि चाहिँ श्रीमान बाहिरबाट आउनु भएको छ, श्रीमती घरमै, त्यो शर्तमा चाहिँ हजुर।
अथवा घरमै हुनुहुन्छ भने हैन, त्यो शर्तमा चाहिँ। अर्को कुरा, अब उहाँहरूले प्रयोग गर्ने कुरा चाहिँ हामी त सकेसम्म निष्क्रिय बनाउने हो शरीरमा भाइरस हैन, शरीरमा आफै पनि निको हुने रहेछ भाइरस लागिसके पछाडि पनि साधारणतया 80% अवस्थामा चाहिँ रोग आफै पनि निको हुन्छ र यदि निको नहुने अवस्था छ र जटिल प्रकृतिमा जान्छ भने हाम्रो शरीरबाट चाहिँ अन्य निरोगी मान्छेमा नसरोस् भन्नको लागि चाहिँ हाम्रो शरीरको स्वास्थ्यलाई हरेक दिन चाहिँ तपाईँले नुहाउन सक्नुहुन्छ साबुन पानी प्रयोग गरेर, हरेक पटक चाहिँ हात धुन सक्नुहुन्छ, तपाईँले लगाएको लुगा कपडा चाहिँ फेर्ने अथवा चाहिँ हैन अथवा नुहाइसकेपछि घाममा राम्रोसँग सुकाउने। अब तपाईँको घरमा चाहिँ ढोका खोलिन्छ नि, ढोका त लगाउने क्रममा हैन नाकमा चलाइन्छ, आँखामा चलाइन्छ, मुखमा चलाइन्छ, त्यसमा त सेक्रेसनबाट चाहिँ यदि सङ्क्रमण भएको रहेछ भने त निस्किन्छ भाइरस, त्यसले गर्दा तपाईँको ढोकामा लाग्न सक्छ, घरको मूल ढोकामा चुको लगाउने क्रममा चाहिँ तपाईँले चाहिँ लाउन सक्नुहुन्छ। त्यति बेला अरू परिवारको सदस्यले छोयो भने त धेरै दिनसम्म चाहिँ विषाणु रहेको कारणले गर्दा अरूलाई फैलिन सक्छ। त्यसैले त्यो चाहिँ त्यो अवस्थामा चाहिँ हरेक घरलाई चाहिँ दैनिक रूपमा साबुन पानीले सफा गर्ने, त्यो गर्दाखेरि पनि हामी चाहिँ भाइरसको लोडलाई कम गर्न सक्छौँ। अर्को कुरा हैन, अब शौचालय एउटै छ हैन, दुईटा छ भने त प्रयोग गर्न सकियो हैन। अब शौचालय घरमा एउटै छ, म चाहिँ जङ्गलमा गएर दिशा गर्छु चाहिँ भन्न पाइएन फेरि हैन, त्यति बेला चाहिँ बढी रिस्क हुने भयो। तर शौचालय एउटै छ भने तपाईँ परिवारको सदस्यले प्रयोग गर्ने शौचालय पनि एउटै र रोगी व्यक्तिले प्रयोग गर्ने शौचालय पनि एउटै छ भने चाहिँ हरेक दिन त्यसमा चाहिँ फिनोल हुनसक्छ शौचालय प्रयोग गर्नु हैन, सफा गर्नको लागि, अथवा डेटोल हुनसक्छ, अथवा भएन साबुनको गाजले सफा गर्नुहोस्, त्यो पनि पाइएन। घर गाउँघरमा रक्सी छ भने रक्सी अलिकति पोखिदिनुहोस् त्यहाँ, त्यसले गर्दा पनि विषाणु चाहिँ मार्ने भयो। अर्को कुरा, शौचालयको ढोकालाई दैनिक रूपमा चाहिँ सफा गर्नु पर्यो। अब गाउँघरमा ग्लोभ्स कहाँबाट पाइन्छ त हैन, ग्लोभ्स चाहिँ पाइँदैन भने, ग्लोभ्स पाएन भने सेतो रङको प्लास्टिक हातमा राखेर तपाईँले त्यो ढोका चाहिँ साबुन पानीले राम्रोसँग पुस्न सक्नुहुन्छ। त्यो गर्दाखेरि हामीले घरमा नै भएको चिजलाई प्रयोग गरेर हाम्रो घरमा जस्तो छ त्यस्तै चिजलाई प्रयोग गरेर छुट्टै कोठा नबनाइकन पनि हामी चाहिँ बस्न सक्छौँ। र त्यो यो हो कि यो मानेमा हो कि तपाईँले बस्दाखेरि मास्क प्रयोग गर्ने, 1 मिटरको चाहिँ दूरी तय गर्ने, आफ्नो शरीरबाट निस्केको चिज मलाई भाइरस छ, मैले अरूलाई बचाउनु पर्छ, मैले जता पाएँ त्यही चाहिँ छुन हुँदैन, अरू व्यक्तिलाई नसरोस् भनेर आफू सेफ भयो भने हामी मजासँग घरमा बस्न सक्छौँ। र 14 दिन पछाडि भाइरस लागेको रहेछ भने पनि निको हुन्छ र अन्य व्यक्तिलाई पनि सर्दैन। कुनै पनि प्रकारको लक्षण देखियो भने नजिकैको स्वास्थ्य संस्थामा तपाईँले खबर गर्न सक्नुहुन्छ अथवा या कि डाक्टरलाई फोन गरेर चाहिँ तपाईँले जानकारी दिन सक्नुहुन्छ। हामी टेस्ट पश्चात अथवा के औषधि चलाउने, जाँच के गर्ने त्यो अनुसार गर्छौँ।
हामीले नेपालमा केही उदाहरण लिँदा पनि कति उपचारपछि फर्केका नागरिकको अनुभव सुन्दाखेरि उनीहरू आफ्नो शरीरमा पोजिटिभ देखियो, भाइरसको पोजिटिभ देखियो त अस्पतालमा बसे, तर कुनै पनि लक्षण देखिएन।
हजुर
उनीहरू त्यसपछि नेगेटिभ अथवा निको भइसकेपछि उनीहरू घर फर्किए होइन। भनेपछि भाइरसले झुक्क्याउँछ भनेको पनि हामी सुन्छौँ नि होइन।
हजुर
मसँग पोजिटिभ देखियो भने मलाई कुनै पनि लक्षण नदेखिन सक्छ अथवा त्यसले कुनै होइन त्यसले चाहिँ त्यस्तो शास्ति नदिन सक्छ, तर मसँग सम्पर्कमा आएको अर्को व्यक्तिमा सरेर उसलाई चाहिँ मार्न पनि सक्छ, झुक्क्याउँछ भन्ने गरिन्छ नि। यो हो कि होइन, यो कस्तो छ?
हजुर हजुरलाई प्रश्नलाई धेरै धन्यवाद। खास गरेर यो अहिले चाहिँ कोरोना भाइरसको बारेमा हरेक दिनै जस्तो चाहिँ नयाँ नयाँ कुरा पत्ता लगेर आएको छ र त्यसको चाहिँ रेगुलर रूपमा हरेक दिनै कन्टिन्यू मैले अध्ययन पनि गरिरहेको छु विश्व स्वास्थ्य सङ्गठन CDCबाट र अन्य अरू धेरै युनिभर्सिटीको अनलाइन कोर्सबाट। यसमा चाहिँ के छ भने पहिला भनेको कुरा सुरुवाती आजभन्दा 4 महिना अगाडि भनेको कुरा र हामीले बोलेको कति कुराहरू चाहिँ परिवर्तन पनि भएको छ होइन, सुधारेको पनि छ धेरै कुराहरू। खास गरेर यो भाइरसमा अहिलेसम्म भएको आजको दिनसम्म भएको डाटा के छ भने 80% जति मान्छेमा चाहिँ शरीरमा सङ्क्रमण भाइरस आयो लाग्यो, शरीरमा सङ्क्रमण देखियो, तर चाहिँ लक्षण नभइकन आफै पनि सेल्फ लिमिटिङ डिजिज हुनसक्छ, आफै निको हुनसक्छ, आफै निको हुनसक्छ। तर त्यो आफै निको हुने क्रममा पनि अरू व्यक्तिलाई सार्न सक्छ। त्यो सर्ने व्यक्ति जुन चाहिँ दोस्रो सर्नेवाला व्यक्ति छ उहाँलाई चाहिँ अन्य प्रकारको रोगहरू लागेको, जस्तै मुटु रोग लागेको छ भने सबैभन्दा धेरै मोर्टालिटी छ अहिलेको अवस्थामा होइन। त्यसपछि सुगरको बिरामीलाई छ, उच्च रक्तचापको बिरामीलाई छ, क्यान्सरको बिरामीलाई छ र श्वास प्रश्वाससँग सम्बन्धित बिरामीहरूको चाहिँ मृत्यु दर चाहिँ विश्वमा हेर्दाखेरि बढी छ र नेपालमा आजसम्म मृत्युदर देखिएको छैन होइन। र नेपालमा जतिजनाको कोरोना भाइरस कोभिड-19 को उपचारमा अस्पताल भर्ना हुनुभएको छ र उपचार गर्नुभएको छ आइसोलेसनमा बसेर, उहाँहरूको लक्षण सामान्यतया ज्वरो आउने, ज्वरो खोकी र सास फेर्न गाह्रो हुने मात्रै भएको छ। धेरै केही उहाँहरूलाई चाहिँ भेन्टिलेसनमा राखेर उपचार गर्नुपर्ने अवस्था देखिएको छैन। अर्को कुरा चाहिँ अब यो भाइरसले के हो त नेपालीलाई चाहिँ नछोको हो कि होइन? अमेरिकामा चाहिँ आज यति धेरै मरेका छन्, नेपालीमा चाहिँ के छ त त्यस्तो चाहिँ भगवान्को कृपाले हो कि अथवा नेपालीको शरीर नै वीर गोर्खाली जस्तै बलियो पो छ कि होइन, के भएको हो त भन्दाखेरि धेरैजसो अवस्थामा चाहिँ भाइरस असिम्टोमेटिक रहने, यसको केस फेटालिटी रेट भनेको मान्छेको मृत्यु हुने दर चाहिँ कम हुने र आम नेपालीमा चाहिँ हामीले सामान्यतया चाहिँ हाम्रो मनोबलले गर्दाखेरि पनि कुनै पनि रोग निको हुने अथवा नहुने कुरा चाहिँ केही हदसम्म चाहिँ असर गर्ने हुन्छ, केही हदसम्म होइन। जस्तै आजकल चाहिँ मान्छेलाई रोग लागेर म मर्छु भनेर चाहिँ कोरोना भाइरससँग डराएको धेरै उदाहरणहरू छ। जस्तै नेपालको हकमा हेर्नुहुन्छ भने 84 वर्षीय एकजना बुढी वृद्ध आमा निको भएर चाहिँ घर फर्किनु भएको छ होइन। सनसिटीको चाहिँ 84 वर्षीय वृद्ध आमा हुनुभएको छ। उहाँको कुरा सुन्नुहुन्छ भने मैले प्रशस्त मात्रामा पानी खाएँ, ताजा फलफुल खाएँ होइन, हरियो सागपात खाएँ, डाक्टरले भनेअनुसार नै गरेँ, मास्क लगाएँ, कसैलाई कि म एकदम आफू पनि सुरक्षित भएर अरूलाई पनि अस्पतालको बस्ने क्रममा चाहिँ रोग सारेन, म निको भएर गएँ भन्नुहुन्छ। यो सबै नेपालीले गर्नुभएकोमा चाहिँ म साँच्चै नै सलाम गर्न चाहन्छु। अहिलेको अवस्थामा जति हामीले गरेका छौँ, हामी एउटा हरेक व्यक्तिले युद्ध जितिरहेका छौँ। आज चाहिँ नेपाल देशलाई विश्वभरि चिनाउँदैछौँ कोरोनाको कारणले गर्दा। म त्यो कुरा चाहिँ भन्न चाहन्छु है।
अब जस्तो अब यो जुन अहिलेसम्मको अवस्था हेर्दाखेरि योभन्दा बढी नै फैलिहाल्यो भने पनि नेपालमा मृत्यु हुनेको सङ्ख्या चाहिँ एकदम कम हुन सक्छ है भनेर अनुमान लगाउन सक्छौँ हामीले।
हजुर हजुर। अहिलेको अवस्थामा हेर्दाखेरि र अब यसको रियालिटी पनि नेपालको अवस्थामा चाहिँ सङ्क्रमितको सङ्ख्या चाहिँ 100 नै पुग्छ, 100को हाराहारी नै पुग्छ, 100मा हुन्छ। तर मृत्युदरको सङ्ख्या चाहिँ अहिलेको हेर्दाखेरि ओभरअल हेर्दाखेरि र हामीले गरेको अध्ययनले पनि के जनाउँछ भने मृत्युदरको सङ्ख्या चाहिँ दीर्घरोगीमा चाहिँ हुन सक्ने सम्भावना रह्यो होइन। तर चाहिँ वयस्क अवस्थाको मान्छे जुन चाहिँ हामी नेचुरल चिजहरूमा बाँचिरहेको छौँ नि, हामी त हरियो सागपात त धेरै खान्छौँ तुलनात्मक रूपमा होइन, विदेशी खानाभन्दा चाहिँ हाम्रो परिवेशको वातावरण र खानपिन चाहिँ अलिकति राम्रो छ थोरै होइन। यो कुरा चाहिँ अब रिसर्च गरेको त छैन मैले ठ्याक्कै यसरी भन्नुभन्दा पनि, र हाम्रो खानपिन चाहिँ अलिकति राम्रो छ, नेचुरल छ, जुन प्रकृतिसँगै फलेको कुराहरू चाहिँ प्रयोग गर्छौँ होइन। अर्को कुरा चाहिँ मनोबल पनि बढी छ है। अनि अर्को कुरा चाहिँ जस्तै यति धेरै भिडभाड अरू देशको तुलनामा, जस्तै आजको दिनमा पाकिस्तानलाई हेर्नुहुन्छ भने, बङ्गलादेशलाई हेर्नुहुन्छ भने अझै पनि WHO को गाइडलाइन अनुसार चाहिँ उच्च जोखिमको 5 नम्बरमा राखेको छ। नेपाल चाहिँ 4बाट 3मा घटाइसकेको अवस्था छ, आज मात्रै 3मा घटाएको छ।
आज मात्रै, आज मात्रै।
हामी 3औं नम्बरमा जोखिममा छौँ भने उहाँहरू चाहिँ 5औं नम्बरको जोखिममा हुनुहुन्छ।
र अर्को कुरा चाहिँ अहिलेको अवस्थामा चाहिँ जम्मा 4वटा औषधिको ट्रायल गरेको छ विश्वभरि नै। एउटा दुईवटा चाहिँ एन्टिभाइरल औषधि, एउटा हाइड्रोक्सिक्लोरोक्विन र क्लोरोक्विनको ट्रायल छ र हाइड्रोक्सिक्लोरोक्विन र अजिथ्रोमाइसिनको ट्रायल पनि भइरहेको छ। अजिथ्रोमाइसिन चाहिँ हामीले नेपालमा धेरै पटक पहिलादेखि नै चलाएको औषधि र हाइड्रोक्सिक्लोरोक्विन पनि मलेरियाको लागि चाहिँ चलाएको औषधि छ। यसले केही हदसम्म राम्रो रिजल्ट ल्याएको छ। र अर्को प्लस पोइन्टमा के भन्नु भने भर्खरै मात्र 1-2 दिन मात्र निस्क्यो, जर्मनीले चाहिँ कोरोना भाइरसको लागि भ्याक्सिन, जुन भ्याक्सिन भन्छ त्यो भ्याक्सिन चाहिँ फर्स्ट क्लिनिकल फेज चाहिँ ट्रायल पास गरेको अवस्था छ। 200 जना हेल्दी भोलिन्टियरलाई चाहिँ ट्रायल गरेको अवस्था छ, जसमा चाहिँ स्टेप धेरैवटा स्टेप हुन्छ, त्यसमध्येमा पहिलो स्टेप चाहिँ पास गरेको छ जर्मनीमा चाहिँ, जर्मनीले पास गरेको छ। त्यो सबै कुरालाई एनालाइसिस गर्दाखेरि चाहिँ नेपालको हकमा सङ्क्रमितको सङ्ख्या चाहिँ झन्डै झन्डै 100 पुगेबाट 1000 छुन सक्छ, तर मृत्यु हुनेको सङ्ख्या चाहिँ पक्कै पनि औँलामै हिसाब गर्ने नै हिसाब हुन्छ होला।
तर फेरि कतिपय मानिसले के भन्छन् भने शक्तिशाली भनिएका देशहरू अहिले अमेरिका, यसभन्दा अगाडि इटली र चीनमा पनि त्यत्रा सङ्ख्यामा मानिस मरे।
हजुर
यदि सङ्क्रमणको सङ्ख्या बाक्लिन थाल्यो भने नेपालमा उपचार होला अथवा आइसोलेसन वार्ड पाइएला होइन, आइसियु बेड पाइएला भनेर नसोचे पनि हुन्छ है भन्ने किसिमबाट पनि होइन मानिसलाई मानसिक रूपमा त तर्साउने काम भइरहेछ नि।
हजुर हजुर हजुर
अनि त्यो यदि त्यस्तो हुन पनि सक्ला कि सङ्क्रमण बढ्दै गयो भने चाहिँ उपचार कक्ष नपाएर मान्छे मर्नुपर्ने।
हजुर। खास गरेर अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ उहाँले भनेको कुरा 100मा 100% नै सही हो। नेपाल चाहिँ विकासोन्मुख राष्ट्र छ, हामी गरिब राष्ट्र थियौँ, हिजो नै हामी माग्ने थियौँ, आज झन् चाहिँ हामी थाङ्ने भयौँ होइन।
हजुर।
अमेरिका त धेरै ठुलो राष्ट्र थियो, इटाली धेरै ठुलो राष्ट्र थियो, तर राम्रो पक्ष यहाँ के छ भने नेपालमा जतिवटा स्वास्थ्य संस्था छ नि, जतिजना चाहिँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरू विश्वको स्वास्थ्य कर्मीको तुलनात्मक रूपमा चाहिँ कमजोर चाहिँ हुनुहुन्न होइन। हामी रिसर्च गर्छौँ, अलिकति धेरथोर पढ्छौँ, घोक्छौँ तर जान्दछौँ, उपचार गर्छौँ तर निको बनाउँछौँ। हामीसँग स्रोत र साधन छैन तैपनि मान्छे बचाएको छौँ होइन। जस्तै अलि अगाडिको हिस्ट्री सुन्नुहुन्छ भने अस्ट्रेलियामा चाहिँ एउटा मृत मान्छेको चाहिँ मुटु प्रत्यारोपण गरियो भने त्यो सम्भवतः नेपाली डाक्टरै हुनुहुन्छ उहाँ होइन। र हार्वर्ड युनिभर्सिटीमा, अक्सफोर्ड युनिभर्सिटीमा जानुहुन्छ भने नेपाली डाक्टर र इन्डियन डाक्टरहरूले टप नगरेको खासै सायद कुनै कम विधा होला, प्रायः जसोमा टपै गर्नुहुन्छ भने चाहिँ केही चिज चाहिँ गर्नुहुन्छ। त्यसको मतलब चाहिँ तपाईँहरूलाई म यति कुरा आग्रह गर्न चाहन्छु कि विकासोन्मुख राष्ट्रमा अमेरिकाको तुलनामा नेपाल गरिब छ, हामीसँग स्रोत र साधन नहुँदा नहुँदै पनि हामी लाग्ने बित्तिकै पक्का पक्का चाहिँ मरिहाल्दैनौँ होइन। हामीसँग भएको केही कुरा चाहिँ रोक्न सक्ने अवस्थामा अझै पनि नेपाल चाहिँ छ है। तर समस्याको कुरा के हो भने नेपालमा भएको दक्ष जनशक्ति र अस्पतालको बेडको तुलनामा हाम्रो जनसङ्ख्या अत्यन्त धेरै छ। धेरै जनसङ्ख्यालाई लाग्यो भने चाहिँ राखेर उपचार गराउने ठाउँ छैन। तर आजको दिनमा नेपाल सरकारका स्थानीय सरकारले, प्रदेश सरकारले जसरी क्वारेन्टाइनको व्यवस्था गरेर कोरोना भाइरसको लागि चाहिँ एकजुट भएर लाग्नु भएको छ नि, सायद यो इतिहासमै पहिलोचोटि होला जस्तो लाग्छ नेपालमा यो लेभलको युनिटी भएको कुरा चाहिँ। जनप्रतिनिधिहरू लाग्नु भएको छ, पत्रकार लाग्नु भएको छ, स्वास्थ्यकर्मी लागेको छ आफ्नै फिल्डमा होइन, अन्य सबै व्यक्ति लागेको छ। त्योभन्दा पनि ठुलो को मान्छे लागेको छ भन्दाखेरि नेपाली जनता हामी आफै लागेका छौँ होइन, जुन हामी घरमै बसेर लागेका छौँ, बरु भोकै बस्न तयार छौँ, तर चाहिँ सुरक्षित तवरले एकदमै सानो बच्चा 5 वर्ष मुनिको बच्चा जस्तै गरी फलो गरेको छ। नेपालको अझै पनि हकमा त कतिपय अवस्थामा फलो गरेको छैन, तर विश्वको अमेरिकाको तुलना गर्ने हो भने अमेरिकन जनताभन्दा चाहिँ नेपाली जनता नपढेको भए पनि मान्नु भएको अवस्था छ। अझै पनि मान्नुहोस् र घरमै बस्नुहोस् भनेर म आग्रह पनि गर्न चाहन्छु। एउटा राम्रो पक्ष। अर्को कुरा चाहिँ अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ नेपालमा त्यस्तो भयावह स्थिति हुने, खत्तमै हुने स्थिति चाहिँ छैन भनेर म चाहिँ 99% चाहिँ म स्योर छु। मेरो आफ्नो व्यक्तिगत बुझाइ हो, भोलिको दिनमा चाहिँ फरक निस्किन पनि सक्छ। तर अहिलेको अवस्थामा चाहिँ जतिजनालाई उपचार गरेर निको हुनुभयो र त्यो निको भएको सामान्य रूपमा अरू फ्लूलाई हामीले जसरी उपचार गर्थ्यौँ, अरू रोगलाई निमोनियालाई हामी जसरी उपचार गर्थ्यौँ, अरू एआरडिएसलाई हामी जसरी उपचार गर्छौँ, त्यही उपचार विधिबाट नै उहाँहरू निको हुनुभएको छ होइन, त्यही उपचार विधिबाट निको हुनुभएको छ। त्यो कारणले गर्दाखेरि हामीसँग चाहिँ थोरै भए पनि स्वास्थ्य जनशक्ति, हामीसँगको अस्पताल, सबै कुराले चाहिँ हामी अलिकति पर्याप्त अवस्था छ। जस्तै मैले योभन्दा अगाडिको इन्टरभ्यूमा हामीले जति भयावह अवस्था भने पनि आजको दिनमा थोरै आशा पलाएको छ, झिनो आशा, एउटा सानो आशा चाहिँ पलाएको छ र नेपालीले गर्न सक्छ भनेर। र मैले सम्भवतः सबैभन्दा धेरै पढिराखेको रोगमा पनि यही नै पर्छ होला, नयाँ रोग भएपछि यसको बारेमा चाहिँ धेरै अध्ययन गरेर।
हेर्दाखेरि अब अमेरिकामा चाहिँ बडो अचम्मले यति धेरै मान्छेहरू चाहिँ मरिराखेका छन् होइन, एकदमै धेरैको चाहिँ स्थिति छ। उहाँहरूलाई चाहिँ प्रायःजसो सामान्य प्रकृतिको रोग पनि नलाग्ने र यस्तो खालको चाहिँ घटना पहिला पनि नबिहोरेको अवस्थामा हामीमा त जस्तै जाजरकोटको घटना सुन्नुहुन्छ भने पहरा लागिरहेको अवस्था छ। सोलुखुम्बुकै हकमा पनि चाहिँ महाकुलुमा कहिले चाहिँ फ्लूको सङ्क्रमण देखिन्छ, कहिले चाहिँ होइन इन्टेरिक फिभरको समस्या देखिन्छ, टाइफाइडको समस्या देखिन्छ, कहिलेकाहीँ चाहिँ पानीजन्य रोगहरूको समस्या त भइरहेको छ होइन। अब यो भएन के हदसम्म हर्ड इम्युनिटी पनि हुनसक्छ, रिसर्चले प्रुफ चाहिँ गरेको छैन, के हदसम्म चाहिँ इम्युनिटी पनि हुनसक्छ है। अब भोलिको दिनमा निस्केला, यही कार्यक्रमबाटै भनिला। त्यस कारणले गर्दाखेरि नेपालमा अहिले चाहिँ आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन, तर चाहिँ सर्ने सम्भावना बढी भएको कारणले गर्दा, मृत्युदरभन्दा सर्ने सम्भावना बढी भएको कारणले गर्दा चाहिँ यसले भयावह स्थिति चाहिँ धेरैजनालाई लाग्न सक्छ। त्यसले गर्दा मानसिक समस्याले गर्दा नै अथवा चाहिँ मान्छे हतोत्साहित भएर आत्तिएर नै अरू यदि मुटुको रोगी हुनुहुन्थ्यो, कोरोना भाइरसको सङ्क्रमण भयो भने आत्तिएको कारणले गर्दा, मुटु रोगको कारणले गर्दा चाहिँ मृत्यु हुन सक्छ होइन।
अब त्यसो भए अब अहिलेसम्म तपाईँ डब्लुएचओसँग जोडिएर तपाईँले अध्ययन पनि गर्नुहुन्छ। डब्लुएचओले अहिलेसम्मको त्यो तथ्याङ्क हेर्दाखेरि मर्नेको उमेर समूह हेर्ने हो भने जति मरेका छन् कोरोना भाइरसको कारणले उनीहरूको उमेर समूह हेर्ने हो भने कस्तो छ त अहिले?
अहिलेसम्मको अवस्था हेर्दाखेरि 9 वर्षसम्मको व्यक्ति मृत्यु भएको छैन, बालक भनौँ न होइन, 9 वर्षभन्दा मुनिको बालक मृत्यु भएको छैन।
हजुर।
लगभग 20 वर्षसम्म पनि 20 वर्षदेखि 55-60 वर्षको मैले एभरेजमा हरेकको 10-10 वर्षको निकालेको छ उहाँहरूले। 50 वर्षभन्दा मुनिको भनौँ, 50 वर्षभन्दा मुनिको मान्छे चाहिँ 100 जनामा 0.2% मात्रै छ केस फेटालिटी रेट, मृत्यु हुने दर क्या 0.2 भनेको एकदमै थोरै भयो। अनि 60 वर्षबाट उकालो लागेपछि बिस्तारै त्यो बढ्दै बढ्दै 3.4, 4 हुँदै 5को झन्डै झन्डै हाराहारी 5% मृत्यु दर छ। 90 वर्षको मान्छे 100 जना कोरोना भाइरस पोजिटिभ देखियो भने 95 जना निको हुन्छ, 5 जना मात्रै मर्नुहुन्छ भनेको त्यसको अर्थ होइन। 90 वर्षभन्दा माथिको समूहको मान्छे, 90 वर्षभन्दा मुनिको मान्छेको मृत्युदर एकदमै कम भनेपछि सबैभन्दा धेरै मृत्युदर सबैभन्दा धेरै वृद्ध अवस्थाका मान्छे हुनुहुँदो रहेछ। जसमध्येमा पनि जस्तै उच्च रक्तचाप भएको मान्छे, मधुमेह भएको मान्छे, मुटुको दीर्घकालीन समस्या भएको मान्छेको मृत्युदर चाहिँ अलिकति बढी छ, 6% देखि 10.5% छ। उहाँहरूलाई कोरोना भाइरस पनि लाग्यो र पहिलादेखि मुटुको औषधि खानुहुन्थ्यो, मुटु रोगको औषधि खानुहुन्थ्यो अथवा उच्च रक्तचापको औषधि खानुहुन्थ्यो होइन, मधुमेहको औषधि खानुहुन्थ्यो भने चाहिँ उहाँहरूलाई अलिकति मृत्युदरको मात्रा चाहिँ बढी छ। तर विश्वभरिको अहिलेको मोर्टालिटी हेर्दाखेरि एभरेजमा 5% मोर्टालिटी छ। त्यो चाहिँ बच्चादेखि वृद्धसम्मको सबै कुरा गर्दाखेरि बच्चा 9 वर्षभन्दा मुनिको त मरेको देखिएको छैन, तर 90 वर्षभन्दा माथिको वृद्धहरूको चाहिँ 5% छ। भनेपछि सरदरमा 100 जनालाई लाग्यो भने जम्मा मृत्यु हुनेको सङ्ख्या चाहिँ 5% रहेछ, 5 जना रहेछ भन्ने अर्थ बुझ्यो होइन। अनि त्यस कारणले गर्दाखेरि त्यसमा पनि दीर्घकालीन रोग भएको व्यक्तिहरूलाई चाहिँ बढी असर गर्दो रहेछ। अब यसको म थोरै अलिकति नेचुरल हिस्ट्री भन्छु। 7 दिनसम्म चाहिँ लक्षण देखिने समय लाग्छ होइन, आज शरीरमा सङ्क्रमण भएको 7 दिनदेखि 14 दिनको बिचमा चाहिँ लक्षण एकदमै धेरै बढी देखिन्छ। भाइरसको यसको चाहिँ ग्रोथ रेट एकदमै हाई हुन्छ, भाइरस डबल ट्रिपल हुन्छ होइन, एकदम बढ्छ। त्यसपछि 15औँ दिनदेखि बिस्तारै भाइरस घट्दै जान्छ, 21औँ दिनपछि धेरै घट्छ अनि एक महिनामा चाहिँ अन्त्य हुन्छ भन्छ होइन। अब यो दुईवटा टेस्ट पनि अलिकति म थोरै जोड्न चाहेँ, अब पछिल्लो कार्यक्रममा म अझ धेरै डिटेलमा भन्छु। अहिले हामीले नेपालमा गरिरहेको टेस्ट चाहिँ एउटा ऱ्यापिड डायग्नोस्टिक टेस्ट छ, एउटा चाहिँ reverse transcriptase polymerase chain reaction जुन हामी RT-PCR भन्छौँ होइन। यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ कहिले पोजिटिभ आउँछ, कहिले नेगेटिभ, PCR नै पोजिटिभ आउँछ नेगेटिभ आउँछ, दुइटै काम नलाग्ने टेस्ट भनेर पनि प्रशस्त मास मिडियाहरूमा पढ्न पनि पाइन्छ होइन। यो चाहिँ के हो त यथार्थ भन्दाखेरि आज मानौ कुनै पनि व्यक्तिको शरीरमा भाइरसले प्रवेश गर्यो भने मलाई लक्षण देखाउनलाई अघि मैले भने जस्तै 5 देखि 7 दिनको समय अवधि लाग्छ होइन। 7 दिनदेखि देखाउन सुरु हुन्छ लक्षण। अनि सातौँ दिनमा चाहिँ हाम्रो शरीरले आज भाइरस प्रवेश गर्यो, सातौँ दिनमा चाहिँ हाम्रो शरीरले एउटा इम्युनोग्लोबुलिन निकाल्छ, भनेको अर्थ पुलिस जस्तै त्यो भाइरससँग लड्ने शरीरभित्रको पुलिस निकाल्छ, त्यसलाई चाहिँ इम्युनोग्लोबुलिन एम भन्छ, आइजिएम भन्छ। त्यो आइजिएम चाहिँ सातौँ दिनमा निस्किन्छ शरीरबाट, आठौँ दिनमा निस्क्यो, 9औँ 10औँ दिनमा निस्क्यो, 14औँ दिनसम्म चाहिँ निस्किन्छ। त्यसपछि बिस्तारै बिस्तारै घट्दै घट्दै गएर 21औँ दिनमा चाहिँ घटिसक्छ, देखिँदैन। त्यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट भन्छ नि, जुन हाम्रो जिल्ला अस्पतालमा सबै जिल्लामा छ नि, एउटा सानो किट छ नि जुन रगतबाट जाँच गर्ने टेस्ट, त्यो ऱ्यापिड डायग्नोस्टिक किटले चाहिँ त्यो इम्युनोग्लोबुलिन त्यो पुलिसलाई चाहिँ हेर्ने हो, उसले जाँच्ने हो। भनेपछि सातौँ दिनमा जाँच गर्यो भने पोजिटिभ देखियो, तर छैटौँ दिनमा हामीले जाँच गर्यो भने पोजिटिभ देखिएन।
तर शरीरमा भाइरस चाहिँ छ, तर छैटौँ दिनमा ऱ्यापिड डायग्नोस्टिक किटले पोजिटिभ देखाएन, सातौँ दिनमा देखायो, आठौँ, नौ, 14औँ दिनमा देखायो, तर 21 दिनपछि फेरि जाँच गर्नुभयो भने त्यो आइजिएम चाहिँ देखिएन। अनि 14औँ दिनमा हाम्रो शरीरमा भाइरस प्रवेश गरेको 14औँ दिनमा चाहिँ अर्को पुलिस पनि फेरि निस्किन्छ शरीरबाट, भनेको आइजिजी भन्ने चाहिँ एउटा इम्युनोग्लोबुलिन निस्किन्छ। त्यो 14 दिनपछि निस्केको इम्युनोग्लोबुलिन चाहिँ धेरै लामो समयसम्म रहन्छ भन्छ शरीरमा होइन। आजको दिनसम्मको रिसर्च हेर्दाखेरि 39 दिनसम्म चाहिँ रहने र त्योभन्दा पनि बढी रहन सक्छ, 6 महिना वर्ष दिन पनि लाग्न सक्छ त्यो हटाउनलाई, रिसर्च गरिरहेको छ। त्यति बेला चाहिँ जाँच गर्दाखेरि फेरि आरडिटी चाहिँ पोजिटिभ आउँछ, आरडिटी पोजिटिभ आउँदो रहेछ। अब यो छैटौँ दिनमा सातौँ दिनभन्दा अगाडि हामीले चाहिँ पिसिआर जाँच गऱ्यो भने, पोलिमरेज चेन रियाक्सन जाँच गऱ्यो भने चाहिँ त्यसले चाहिँ भाइरसको कपीलाई हेर्छ, आरएनए चेक गर्छ, शरीरमा सङ्क्रमण भएको भाइरसलाई नै हेर्ने भएको हुनाले पोलिमरेज चेन रियाक्सन भन्ने जाँचले चाहिँ भाइरसलाई नै डिटेक्ट गर्ने भएको कारणले गर्दा 7 दिनभन्दा अगाडि पनि पत्ता लगाउन सक्यो पिसिआरले। 7 दिन पछाडि चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्टले पत्ता लगाउने भयो रगतको माध्यमबाट। पिसिआर भनेको चाहिँ नाक र घाँटीबाट चाहिँ स्वाबबाट हामीले टेस्ट गर्ने हो। तर भाइरसको कपी बिस्तारै 15 दिनपछि घट्दै जाने भएको कारणले गर्दा एक महिनामा जाँच गर्दाखेरि पिसिआर नेगेटिभ देखियो, किनकि पिसिआरले त भाइरसलाई हेर्ने हो, भाइरस शरीरमा छैन भने पिसिआर चाहिँ नेगेटिभ देखिने, तर ऱ्यापिड डायग्नोस्टिक किट चाहिँ पोजिटिभ देखिन सक्छ। त्यो चाहिँ त्यो पुलिसहरू इम्युनोग्लोबुलिनलाई जाँच गर्ने भएको कारणले गर्दा।
यो कोरोना भाइरसको फोक्सोसँगको सम्बन्ध कस्तो हुन्छ? खास गरी फोक्सो हाम्रा श्वास प्रश्वासमै अप्ठ्यारो भइसकेपछि मानिसको मृत्यु हुन्छ भनिन्छ होइन, यसले फोक्सोलाई कसरी आक्रमण गर्छ यसबारे थोरै भन्नुहोस् न।
खास गरेर यो भाइरस शरीरमा सङ्क्रमण गराउनेको सुरुवाती अङ्ग भनेको नै फोक्सो हो होइन। नाकको मुख माध्यमबाट अथवा चाहिँ मुखको माध्यमबाट, आँखाको पनि यो चाहिँ न्याजोल्याक्रिमल डक्टको माध्यमबाट चाहिँ फोक्सोमा पुग्यो होइन भाइरस। भाइरस फोक्सोमा पुगेपछि फोक्सोमा धेरै इपिथेलियल सेलहरू, कोषहरू हुन्छन्। त्यस कोषमा चाहिँ पुगिसकेपछि भाइरसले त्यहाँ कोषहरूलाई ड्यामेज पनि गर्ने, त्यसलाई कोषलाई नष्ट पनि गर्ने र त्यही कोषको सहाराले भाइरसले धेरै लाखौँ करोडौँ सङ्ख्यामा कपीहरू बनाउँछ होइन। त्यसरी कपी बनाउँदाखेरि चाहिँ भाइरसको सङ्ख्या शरीरमा अत्यन्त धेरै भयो होइन। त्यो चाहिँ मान्छेले अनि खोक्दा हाँच्यौँ गर्दाखेरि चाहिँ शरीरदेखि बाहिर फाल्ने गर्छ। अब फोक्सो भित्रै उसले के समस्या गराउँछ त भन्दाखेरि हाम्रो शरीरमा श्वास प्रश्वासको सबैभन्दा प्रमुख अङ्ग भनेर चिनिने अङ्गको रूपमा फोक्सो हो। अनि हामीले जति अक्सिजन लिन्छौँ, हामी जति हावाबाट चाहिँ शरीरलाई चाहिने जति अक्सिजन लिन्छौँ, फोक्सोले हाम्रो शरीरमा फोक्सोमा भएको चाहिँ होइन यो एल्भियोलाईहरूलाई नष्ट गर्ने हुनाले, यो भाइरसले एल्भियोलाईहरूलाई नष्ट गर्ने भएको कारणले गर्दा फोक्सोमा चाहिँ निमोनिया गराउने होइन, भाइरल निमोनियाहरू गराउने चाहिँ देखिन्छ। अर्को चाहिँ राम्रोसँग श्वास प्रश्वासमा श्वास फेर्न नसकेर चाहिँ पछिल्लो अवस्थामा चाहिँ ARDS, acute respiratory distress syndrome भन्छ। फोक्सोले राम्रोसँग काम नगर्ने, राम्रोसँग सास फेर्न नसक्ने, त्यति बेला चाहिँ मेडिकल भेन्टिलेसनै प्रयोग गर्नुपर्ने होइन, आइसियुमा राख्नुपर्ने र कृत्रिम श्वास प्रश्वास गराउनु पर्ने पनि गराउँछ। अर्को कुरा चाहिँ यो निमोनिया ARDS भन्दा बाहेक चाहिँ यो फोक्सोको माध्यमबाट रगतसम्म छिरेर चाहिँ रगतमा गएर चाहिँ रगतमा पनि भाइरसले चाहिँ असर गरेर चाहिँ धेरै शरीरको महत्त्वपूर्ण अङ्गहरूलाई चाहिँ फेल गराउने, सेप्टिक सकमा जाने मान्छे, अनि जसले गर्दा चाहिँ मानिसको मृत्यु हुने हुन्छ। सरस्वती भन्नुपर्दाखेरि फोक्सोमा सामान्य रुगाखोकीको लक्षणदेखि लिएर निमोनिया हुँदै ARDS र फोक्सो फेल हुनेसम्म पुर्याउँछ, यसले असर गर्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हजुरलाई धन्यवाद।
आजको लागि स्वास्थ्य परामर्शको समय सकिएको छ। तपाईँ सम्पूर्णप्रति हार्दिक धन्यवाद टक्राउँदै प्रस्तुतिबाट म शिखर गजरकोटे बिदा हुन्छु। नमस्कार।